हेलो नमस्ते सबैजनालाई गुड आफ्टरनुन भन्न चाहन्छु। आज चाहिँ म रामेछापतिर जाँदैछु। अब म आज त्यतै जान्छु। अनि म चाहिँ धेरै समयपछि यो बाटो हुँदै आएछ हैन। सबैजनालाई मैले आज मेरो फेस नदेखाइकनै गर्यो, अब भ्लगमा स्वागत गर्यो। सबैजनालाई नमस्ते। अनि हेर्नु न धुलो कति आइरहेछ। अनि त्यता चाहिँ अब हाम्रो सम्धीको बिहे थिए, अनि सम्धीले मेरो बिहे भोज छ सम्धी आउनु भन्यो होइन। अनि हामी त्यही भएर चाहिँ आज हिजो मात्र उसले पनि बिहे त अस्ति नै गरिसक्यो, भोज छ अरे भनेर उसले भन्यो। अनि हामी चाहिँ हिजो मात्र भन्यो उसले पनि। अनि आज हामी जाँदै पनि छौँ।
त्यसको लागि चाहिँ मैले एउटा सानो तोहफा भन्नु पऱ्यो है। अनि एउटा त्यति हो।
जुत्ता पुरा जुत्ता बोर्छ
ओके, जुत्ता थिएमार भ्याङ्गो। मलाई गोप्रो। अब चाहिँ हामी लाग्छु। अनि म चाहिँ अहिले मङ्गलटारमा छु। अब थोरै सामानहरू गर्नु थियो, मेरो हेलमेटको ऊ चाहिँ ऊ भएको छ है त। ओके, नमस्ते, धन्यवाद सबैलाई है। बाइकको ब्रेक सो सबै फेऱ्यो, अनि बाइकमा तेल पनि हाल्यो फुल ट्याङ्की होइन। हाल्दै अनि टक्क अब यस्तै बिस्तारै हिँड्छौँ, के हुन्छ वाउ होइन। ओके है त।
तेमो कि हापर हाम
हामीला
यहाँ क्या तुरु आरे
पै च्यागो ल गजुर त हामी छु मुजी चुमा हिँड्ने हो है होइन
बोला
गाडी जो ओ my God गाडी टिफर
खाने
हाई
सन्जी बिउजी सानो
हेर्ने सुन कोसी
ला
यहाँ सुन कोसी चियामा फेर मुला नुप मुला
जग्गाले सुन
खोर्ची बिहे गाडी रहेछ तल चाहिँ पुरा गाडी चाहिँ बगाएर गरेर रहेछ।
बगारी बस सुन हुन्छ क्या
गजुर त हामी चुन हो मुजी
सुन सुन हत थेके मासी ता थेकेम तौ हासी चुरी हासे गब्जी मै तो हाप
हिँड्मनाम हाई हिँड्मनाम
क्यों दर हालो
थेस्याउनु जमा हारम फ्लिक दोषी।
अनि थेका ते जा सोङ निल मार बजी।
याङ जमराङ बजे मुल्दाला आहा बा हा मुल्दालम त्यसै हो जलङ्गी पुलियम हौ बिबा भन्छ उत्यो जलङ्गी उथि। झोलाले गर्दाखेरि अलिकति ह्यान्डल घुमाउनु नि नमिल्ने भयो होइन, तर लान चाहिँ लान्छु पुरा। अब यस्तो गर्मी छ कि यस्तो गर्मी छ, लास्टै गर्मी भयो होइन। अब यो गर्मीले त अब मान्छे सिधै पाकिन्छ। अब यस्तो ठाउँमा अलिक गाह्रै हुन्छ यार, छ्या मान्छे बस्न। म त मर्लाइछु, कस्तो तातेको, पक्लक्कै लड्छ होला जस्तो पनि लाग्यो। गर्मी त डेन्जर गर्मी। झन् अस्ति नम्बुदोको मान्छेहरू यता जन्ती आउँदा, अब मेरै गाउँतिर जन्ती आउँदाखेरि त्यताको मान्छेले पनि भने अरे कति गर्मी भने अरे। त्यो गर्मी त, त्यहाँको गर्मी त के गर्मी हुनु, यहाँको गर्मी हेर्नु त बाफा, यस्तो डेन्जर, यस्तो डेन्जर छ कि। ओके, तलसम्म त लैजाऊ ल। यहाँ चाहिँ ट्याक्कै पुलकै लागि बनाएको रहेछ है त। हिजोबाट मरानी है रिला। ओके, करेन्ट लगाएर माछा मारेको। हाई मुल्दल मैले अरे
इजबोदी मुले दार इजबोदी मुले।
मुला।
चाहिँ ठ्याक्कै खै बेथान भनिन्छ, बेथान कुन बाटो आउने हो थाहा छैन, तर म चाहिँ तलबाट सिधै। बाटो चाहिँ एकदम डेन्जर बनाएको छ हाम्रो गाउँघरतिरको भन्दा धेरै धेरै राम्रो छ बाटो चाहिँ। अब हाम्रो गाउँघरभन्दा त यता त बाटो त भयङ्कर बनाइसकेको छ। वा हजार सिँढी हो क्या यो, हजार सिँढी पनि रहेछ। तललाई के भन्छ पनि, यो चाहिँ पुरा सुनकोसी है। हामी चाहिँ अहिले आउँदाखेरि ठ्याक्कै सुनकोसी हुँदै आएको। अनि हेर्नुहोस् त, रमाइलो चाहिँ रमाइलो भयो, हिँड्दा हिँड्दा त्यत्तिकै रमाइलो भयो कि। आमामामामामामा। अब हामी एक घन्टा जति बस्छौँ अब एकछिन। बेथान जाने चाहिँ माथिबाट अरे होइन, टक्क लागेर हामी चाहिँ बेथान अब आइपुग्न लाग्यो अरे भन्छ, खै हामीलाई त मलाई चाहिँ थाहा भएन कहाँसम्म पनि, तर हामी जान चाहिँ बेथान आइपुग्यो। राइट, एकदम ठिक छ। बाटो त यता पनि डेन्जर रहेछ। आज भन्छ यहाँ थेपतिरङ भन्छ है, यहाँ थेपतिरङ भन्छ है।
बस्ने।
हाई त्यो गाउँ छु घर चाहिँ छिटो 9 बजे 9 बजीमा जिम त रेस्टुरेन्ट जिम चाहिँ गाउँघर, हामी छापको गाउँघर नमस्ते भर्खर त बुझ्यो। हामी चाहिँ प्रकाश समथिको घर आइपुग्न लाग्यो। वा अझै पनि
रास्ता।
पनि हामी चाहिँ यहाँ रहेछ।
ठिकै पछि हेर्दैन।
गाइस हामी चाहिँ अब सम्धि घरमा आइपुगेर पनि बसिरहेको छु। अनि त्यही सम्धिको बिहे चाहिँ अब सुरसार गर्दैछौँ। अब हामी छौँ बेलुका बेलुका भन्दा नि हामी 12-1 बजे निस्किँदा पनि आइपुग्ने रहेछौँ। टाढा चाहिँ टाढै हो होइन, अब त्यही हो, केही छैन। भोलि अब हामी सैलुङतिर जान्छौँ होला। त्यही भिडियो चाहिँ मैले दुईवटा बनाउँछु, एउटा यहाँको बिहेको भिडियो बनाउँछु अनि एउटा चाहिँ हामीले सैलुङ जाने बनाउँछु। त्यो अब हामी फर्किने बेला चाहिँ कहाँबाट फर्किन्छ, अब काठमाडौँबाट फर्किन्छ कहाँबाट फर्किन्छ त्यो त थाहा छैन। अनि हामी चाहिँ फर्किन त फर्किन्छौँ है त। ओके, सबैजनालाई नमस्ते।
न्यास्ता चाहिँ या।
कतिजना लाग्ने?
के ल
म्राङले
ङाला फोटो भ्याङ
यहाँ डम्फु तामाङ सेलोमा चाहिँ पुरा पुरा डम्फु हाम्रो जुहारी रे यो चाहिँ होइन। अब तपाईँहरूलाई देखाउनेछौँ। यो चाहिँ मामाहरूको लागि गरेको। हाम्रो चाहिँ यो तामाङ संस्कारको एउटा डम्फु गीत चाहिँ अब हाम्रो चाहिँ उता चाहिँ अहिलेसम्म सुनेकै छैन होइन, त्यही भएर अनि यहाँ चाहिँ पुरा ऊ भइरहेछ होइन, त्यही भएर डम्फु गीत चाहिँ यता पुरा चल्ने चाहिँ रहेछ। यो चाहिँ रामेछाप भनिन्छ, रामेछाप जिल्ला। हामी चाहिँ यसमा आइपुगेको छ है त। ओके,
नम त तपाईँहरूलाई मैले नसोचेको ऊ पनि देखेँ है। त यहाँ चाहिँ अब हुँदै नभएर चाहिँ यहाँ चाहिँ एउटा के रहेछ भन्दाखेरि बाख्राको गोठ भनौँ न यो होइन। देखेँ कि मैले एउटा दृश्य चाहिँ के रहेछ भन्दाखेरि यो हेर्नु त, यो के हो, यो हेरेर यो हेर्नु, यो काठको भयो, यो चाहिँ पुरा ढुङ्गाको कि, पुरा ढुङ्गाको। ओ my God, कति लामो चाहिँ होला कि यो ढुङ्गा, पुरा गाड्या छ अझ। मैले यस्तो गाड्या होइन, के हो यो, त्यहाँ पनि छ। डाबा हो कि के डाबा हो भन्छ यसलाई, कसम यस्तो चिज देखेको छैन है। ल
हुन्छ। त्यहाँ माराक मरो हाल्यो भने हुँदैन।
हाम्रो सम्धीकोमा चाहिँ मासु यति यतिको पुरा यिनीहरू चाहिँ है यसरी भोज खाँदैछौँ। अब हामी चाहिँ अब एकछिनपछि सैलुङतिर लाग्नुपर्ने हुन्छ। टक्क आइसकेपछि घुमेर जानु पऱ्यो नि होइन। टक्क अलिक ल खान्छु है त यो मासु, यो चाहिँ रोटी। ओके, अहिले चाहिँ हामी चाहिँ लाग्नु लाग्यो होइन। अब सिधै अब सैलुङ जान्छौँ। अब यो भिडियो चाहिँ मैले खासै अब त्यति राम्रो त बनाएन, अब बिस्तारै उ गर्छु। अनि अब हामी चाहिँ लाग्छौँ होइन, सबै देखाउँ। अब हाम्रो नि यस्तो ल्याउनु पर्ने विचार गरिरहेको छौँ, छन् त छ तर पनि काचुकुचु। ओके है त, लाग्छ है त। ओके।